त्यसले मेरो भाइलाई कसरी मार्यो, आँखै अगाडि कसरी हानेको मेरो भाइलाई, छुट्याउन छुट्याउन पनि त्यसले कसरी हानेको, त्यति त्यति सिसा फुटालेर हानेर पनि पुगेन त्यसलाई।
24-25 वर्षको हो, 24-25 वर्षको हो। मलाई पनि मार्छु भनेर लखटेको,
त्यसले कसरी त्यो खुनैको तालमा।
सिसाले
मार्छु भनेर यहाँभित्र खोजेर पुरै यो ढोका फुटालिदिनु भएको छ, यतापट्टि पुरै सामान फालिदिनु भएको छ।
दिदि भिनाजुको झगडा छुट्याउन गएका भिनाजुले गरे बेरको बोतलले हानेर सालाको हत्या। दर्शकवृन्द, अहिले म बाँके जिल्ला खजुरा गाउँपालिकाको जुन सिमल गाडी नजिकै रहेको 10 बिघा गाउँमा छु। होइन कि जब सालालाई मारिसकेपछि सालीलाई पनि मार्नका लागि धेरै तयार गरिरहेका हुन्। हेर्नुहोस् त, घरको ढोका नै फुटालिएका छन् जुन सालीलाई लखटी लखटी मार्नलाई।
त्यति खासै पनि झगडा परेको थिएन। त्यो आएर रक्सी खाएर उताबाट आइकन म उतापट्टि आन्टी घरमा गएर बसेको थिएँ। त्यहाँ त्यस बसेर घमौरा फुटालिरहेको थिएँ। त्यहाँबाट एक्कासी आइकन खिचाइरहेको थियो, मैले नखिचा अनि उता जा गएर बस, मलाई झिझो लाग्छ अनि भनेर त्यति मात्रै भनेको, आँसी समातेर काट्न आएको थियो। काट मलाई मेरो बुढा
कसलाई को आएको रक्सी खाएर? भाइ कि श्रीमान? ए श्रीमान आउनु भएको थियो? ए भाइले रक्सी खानु भएको थिएन?
नै।
ए तपाईँहरू बुढाबुढी सामान्य सामान्य कुरा झगडा परिरहेको थियो। अनि त्यसपछि भाइ कतिखेर आउनुभयो?
भाइ त यहीँ थियो, भाँडासाँडा माझेर उता गएको थियो, म उतै बसेको थिएँ।
हजुर,
अनि
दुई बुढाबुढी झगडा गरेर जस्तो गरेको। यो पहिल्यै भेना दाइलाई रिस राखेको थियो, इन्डियामा लडेको पहिला।
पहिला।
अनि मलाई पनि रिस राखेको थियो, मलाई पनि लोखटेकान मार्छु भनेर म लुकेँ मलाई पनि।
हजुर।
अनि दाइलाई चाहिँ अनि उ गर्दा गर्दा छेक्दा छेक्दा पाँच हानिदिएँ सिसाले।
ए तपाईँहरू सबै हेर्नुहुन्छ झगडा गर्दाखेरि?
यहीँ थिएँ म पनि, खजुरा गएर ब्याङ्कबाट पैसा निकालेर आएर भर्खर बसेको थिएँ।
कति बजी घटना यो?
मलाई 3 बजेको हो, सास त्यस्तैको हो,
3-4 बजेतिर।
त्यसो भए त उज्यालोमै यस्तो झगडा परिरहेछ।
उज्यालैमा हो।
उज्यालोमै हो।
म यहीँ भित्र बसेको थिएँ कोठामा। साली तिम्रो दिदी खै भन्नुभयो, मलाई थाहा छैन। अनि घर भएको मान्छेलाई नथाहा भएर कसलाई हुन्छ त भन्नुभयो। मैले थाहा छैन, म पनि भर्खर उता बजारबाट आएको अनि भनेर म पनि उता गएर बसेको थिएँ। अनि भेना पनि उतै गयो कि अनि यस्तै घमरा फुटाउन लागेको थिएँ, यसलाई चलाए कोटाइरहे अनि नचला अनि उता जा अनि भने यसले भने। अनि मलाई त्यो मेरो जग्गा चाहियो गरेर, मलाई पैसा चाहियो गरेर भने। अनि यसले भने अनि तेरो जग्गा ती त छ गरेर अनि बेचेर लैजानु पैसा अनि भनेको, त्यति भनेको। उहाँ आन्टीहरू फेरि घाँस काट्ने भनेर आँसु उदाइराख्नु भएको थियो। उहाँ घाँस काट्ने भनेर आँसु उदाइ, त्यही आँसु लिएर यसलाई आइगे हान्छु भनेर। अनि पछि छेक्यौँ सबैले, छेक्यौँ बाटोमा कति चाँडै। अब खुकुरी पहिल्यै लुकाएर थियो, मार्ने प्लान गरेरै आएका नि सिमलाबाट। सिमला गएको थिएँ अनि घर आएको पनि थाहा भएन। यहाँ एक्कासी आएपछि हामीले थाहा भएको आयो भनेर।
साला र भिनाजु के अरे इन्डियै हुनुहुन्थ्यो?
नै।
नै भाइ दाइ काठमाडौँ गएको थियो, यसको जन्मजात्राको लागि आयो यसले।
ए दाइ काठमाडौँ काम गर्नुहुन्थ्यो? ए
काठमाडौँ इन्डियाबाट आएर भाउजू माइत जानुभयो अनि दाइ काठमाडौँ जानुभएको थियो। काठमाडौँबाट आएर यसको जन्मजात्रा बनाएर अनि पासपोर्ट सासपोर्ट लाएर विदेश जानु पर्ला, मेरो छोरी पाल्नु पर्ला भनेर गर्दा पासपोर्ट बनाउन दिएको छ। हजुर अस्ति नै दुई भाइ गएर राष्ट्रिय परिचय पत्र बनाएर आए। माथि यस्तो घटना गरे सोचेको पनि थिइनँ भने यस्तो हुन्छ भनेर।
मान्छे नै मार्नुपर्ने यस्तो रिस्क के थियो तपाईँको दुश्मनी?
दुश्मन त अब उहीँ इन्डियादेखि रहेछ साला भेनाको लडाइँ परेको,
दुश्मनी
पहिला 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 लडाइँ परेको थियो?
पहिला लडाइँ परेको। अब उहाँ सिमलाबाट आउने बित्तिकै अनि तिमीहरू धेरै नबोल, तिमीहरूको सबै सन्तानलाई म मारेरै जाने हो अनि भन्थ्यो।
भोइस पनि छ क्या, सिमलाबाट पठाएको मार्छु भनेर।
छोरालाई पनि पिट्ने अनि मलाई पनि त्यस्तै धम्की दिइरहने, मार्छु अनि काट्छु अनि काटेरै जान्छु अनि जम्मै त्यही भनेको भने गर्ने, छोरालाई पनि तनाव दिने, मलाई पनि त्यस्तै भन्ने।
मान्छेको मार्ने मान्छेको दिनेश रामजाली। हजुर
तपाईँको घर कहाँ नि?
जुमखला
जुमखला सल्यान।
कता जुमखला? सल्यान। तपाईँ माइती बस्न कति भयो? यो माइतीको घर हो? कति भयो बस्न थालेको?
बस्न 6 वर्ष पुरा पुरा 7मा लाग्छ।
7 वर्ष।
पहाड सक्दैन अनि माइत नै
अनि तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
बुवा मम्मी सासु ससुरा कि माइतको?
नै माइतको।
माइतको त इन्डिया हुनुहुन्छ,
अब आज हिँड्नु भएको छ, भोलि आउनुहुन्छ।
आज हिँड्नुहुन्छ, आज हिँड्नुभयो।
बुवा आमा इन्डिया हुनुहुन्छ, तपाईँहरू यहाँ बस्नु माइतीमा बस्नु भएको छ।
माइतीमा बस्ने अनि त्यस्तो नसक्ने भएर पनि बसालेर जानुभएको बुवा मम्मीले।
भाइ पनि इन्डिया छ,
हजुर।
अनि
दुई जिउकी छ। अब आज भोलि भोलि छ डेलिभरी।
आज आज भोलि भोलि अब मेरो डेलिभरी हुने बेला भएको छ। हिजो त्यस्तो भयो, अब एक्कासी आँसी लिएर हान्दाखेरि अब भाइ छुट्याउन आयो, ए कसैलाई अगाडि पर्न दिएन, त्यही पनि सकि नसकी भए पनि छुट्याउन गएकै थिएँ, भाइलाई मार्छ कि भनेर, बरु भाइलाई उता भगाएर बरु आफू मरे पनि मरौँला भनेर गएको थिएँ। अब त्यस्तो छुट्याउन छुट्याउन भाइलाई एक्कासी आएर हानिदियो। हानिदिएपछि के गर्ने, मेरै काखमै यो दम तोडेको मेरो भाइले।
अब के भन्नुहुन्छ त्यस्तो अपराधीलाई?
त्यस्तो अपराधीलाई त म त बरु के भने फाँसी सजाय होस् कि भने त्यो बाहिर निस्कियोस् भने म बरु त्यसलाई म मारेरै छाड्ने हो बरु।
अब फाँसीको सजाय होस्, अरू केही नहोस्, फाँसीको सजाय होस्,
त्यसले मेरो भाइलाई कसरी मार्यो, आएकै अगाडि कसरी हानेको मेरो भाइलाई, छुट्याउन छुट्याउन पनि त्यसले कसरी हानेको, त्यति सिसा फुटालेर हानेर पनि पुगेन त्यसलाई।
24-25 वर्षको हो, 24-25 वर्षको हो। मलाई पनि मार्छु भनेर लखटेको।
त्यसले कसरी त्यो खुनैको तालमा सिसाले फुटालेर घाँटीमा कसरी हाने,
सिसाले
सिसामा पुरै छन्।
त्यतिले पनि पुगेन। त्यसले लात्तै लात्तले त्यो खुनको तालमा बेहोस भएर ढल्दा पनि अझ त्यसले त्यसरी लात्तै लात्तले हानेको मेरो भाइलाई कसरी हाने। मैले छुट्याउन छुट्याउन पनि सकिनँ,
तपाईँलाई पनि लखरे सालीलाई मार्छु भनेर,
मार्छु भनेर कसरी लगट्यो।
मलाई लुकाएको पुलिसहरू आउनुभयो, अनि पुलिसहरू आएपछि बल्ल म बाहिर निस्केको। मलाई त लुकाएको मार्छु भनेर यहाँभित्र खोजेर पुरै यो ढोका फुटालिदिनु भएको छ, यतापट्टि पुरै सामान फालिदिनु भएको छ, सबै फालिदिनु भएको छ।
यो सबै प्लानिङ रहेछ, सबैलाई मार्छु भनेर।
सबैलाई मार्छु भनेर पलाङ रहेछ।
प्लानिङ नै हाम्रो फेरि
आउन दिनबाट तिमीहरू धेरै नकराउ, तिमीहरूलाई मारेरै जाने हो, तिमीहरूको सबै परिवारलाई मारेरै जान्छु भनेर आएर रहेछ त्यो। अब हामी रातभरि नसुत्ने, त्यो रातभरि कहिले यता हेर्ने कहिले उता हेर्ने, सुतेछन् कि भन्ने, सुते बेला मौका पारौँला मारौँला भन्ने आउँदो त्यसलाई। अब हामी सुत्ने नसुत्ने रातभरि गाउँ डुल्ने, त्यहाँदेखि आउने छोरालाई पिट्ने।
गाउँभरि डुलेर आउनु।
त्यहाँबाट एउटा छ, अब
तपाईँको बच्चा बच्ची कति?
छोरो छ
फेरि
अनि तपाईँको भाइको
भाइको, यही हो
भाइको एउटै छोरी हो।
छोरी कति वर्षको?
छोरी हो। यो 4 वर्ष, अब यो असोजमा 4 वर्ष पुरा भएर 4 वर्ष पुरा हुन्छ।
उसको आमा माइत
आमा माइत आमाले पनि छोडेर
थाहा पाउनुभयो त आफ्नो श्रीमानको मृत्यु भयो अनि भिनाजुले मारे भनेर थाहा छ?
थाहा छ, खबर दिएको भन्नुहुन्छ के अरे फुपूले।
अब जे होस् त्यस्ता अपराधीलाई फाँसी दिनुपर्छ।
फाँसीको सजाय त नदिई कहाँ छोड्ने हो र, फाँसी त हुनैपर्छ। त्यस्तै बेगालमा कलिलै उमेरमा ज्यान गुमाएको छ। यो छोरी पालौँला उ गरौँला भनेर कस्तो गरे त पासपोर्ट बनाएको छ, अझै आएको छैन पासपोर्ट।
कस्तो दुखायो भन्थ्यो, लैजाने बेला
मान्छे
दुखायो भन्छ, दुखायो, मलाई पानी पिलाइदेऊ, मलाई मेरो छोरी पिलाइदेऊ भन्थ्यो, मासु खान मन लाग्छ भन्थ्यो।
पानी पनि खुलाउन नपाएर गयो मेरो भाइ।
बाँच्छ भनेर हामीले आश गरेको थियौँ, बाँचेन।
के भन्नुहुन्छ, मान्छे काटाकाट गर्न थाले, समाजमा यस्तो भयो, तपाईँको को हुनुहुन्छ?
म उसको कान्छी हुन्थेँ।
कान्छी अन्टी हुनुहुन्छ। अब के भन्ने जस्तो अपराधीलाई?
अब के भन्नु, सजाय मृत्युको सजाय मृत्यु नै चाहियो।
मृत्युको सजाय मृत्यु चाहियो है।
हजुर।
हेर्नुहोस् त, घरमा धेरै रुवाबास चलिरहेको छ। मृतक जुन भाइ थिए, भिनाजुले सालोलाई मारिसकेपछि साला जुनको भाइको छोरी उहाँको बहिनी हुनुहुन्छ अनि दिदी हुनुहुन्छ, अन्टी हुनुहुन्छ। हेर्नुहोस् त, यस्तो बिजोग भएको छ यहाँ। दिनदिनै नेपालमा दिन प्रतिदिन हत्याकाण्ड भइरहेको छ। त्यस्तै आज बाँके खजुरा गाउँपालिकाको जुन सिमलगाडी नजिकै भएको 10 बिघा गाउँमा।